दाल निलो दाल हो कि क्या हो?
धन्यवाद।
दालको उ गर्नु, दाल ल्याउनु
चामल हाल्दै हुनुहुन्छ, ल ठिक छ।
के हो?
यहाँ प्याकिङ हुँदैछ, 62 बोरा प्याकिङ हुँदैछ।
सबभन्दा नराम्रो उमेश दा।
कुनैमा धेरै कुनैमा थोरै भएन दाइ।
खनाने मान्छेले चाहिँ अलिक विचार गर्नु पर्यो।
बार बार
एउटा सोली भइदिएको सोल्लो छ कि है।
कैँची ऊ त्यहाँ।
चामल उ गरेर ऊ त्यहाँ तल छ। दाइ त दाइ ज्याला।
हो, कैँची कहाँ छ? कैँची चाहिँ गाडीमै होला। हुँदैन त्यो, जब यो पोका दिने बेलामा त्यो बोडीको तपाईँले मुठा बनाउनु भएको छ नि होइन, सँगै टस्सै दिने त्यही कारण अहिले सबै यहाँ पोका तरकारी फेरि कुहिन्छ पनि भित्तामा।
एनएफपिजे नेपालद्वारा यो राहत वितरण कार्यक्रम भइरहेको छ। सबै साथीहरूले यहाँ प्याकिङ गरिरहनु भएको छ। अहिले गाडीमा लोड हुँदैछ। अब केही समयपछि हामी यहाँबाट प्रस्थान गर्छौँ। गोदावरी स्थित गोदावरी नगरपालिकाको 13 नम्बर वडा झरुवा राशीमा रहेको इट्टा भट्टा कारखानामा रहेका मजदुरहरूलाई हामी यो राहत बाँड्दैछौँ। सम्पूर्ण यो राहत सङ्कलनको लागि सहयोग गर्ने सबै व्यक्ति संस्थाहरूलाई धन्यवाद दिन चाहन्छौँ, जसले खाइ नखाई रातारात हामीलाई राहत उपलब्ध गराउनु भयो, बोल्नुभयो, त्यसको लागि धन्यवाद। एनएफपिजे नेपालको प्रदीप राज ओन्तजीको पहलमा यो कार्यक्रम भइरहेको छ। हामी देखिरहेका छौँ अहिले यहाँ अन्तिम प्याकिङ भएर 62वटा प्याक गरेर गाडीमा हाल्ने काम भइरहेको छ।
जाउँ जाउँ।
मेरो चाहिँ खिच्नु
डल्ला।
हस्, thank you. पाउनै त्यो उभिन्न।
किन?
राहत वितरण कार्यक्रम।
पहिला एउटा एउटा टोली कुन कुन आयो तपाईँ
तपाईँको आफ्नो टोली भनौँ न, चार टोली भनौँ न। तपाईँको टोली आएको छ, तपाईँको टोली।
ल उता पछाडि पछाडि जाउँ न त। ल पछाडिको एउटा पोकामा बसौँ है। त्यसपछि उमेश बहादुर श्रेष्ठ,
यो अनि दुईजनाको मात्र भने।
उमेश बहादुर श्रेष्ठ हो, त्यहाँ एउटा पोकामा गएर बस्ने है। मुकेश साहनी,
सबैमा एउटै चिज छ है तपाईँहरूको।
दीपक श्रेष्ठ तपाईँ हो, माइकले चिन्नु है आफ्नो। नन्ददास श्रेष्ठ,
उता त उता उता
भोजबहादुर श्रेष्ठ, गोकर्ण सिंह ठकुरी, नाइके रामरी मानन्धर तपाईँ हो? अब तपाईँ पनि एउटामा बस्नु, तपाईँको काम सक्यो।
उहाँको ग्रुपको करेक्सन भएपछि उहाँलाई लिएर पठाइदिइहाल्नु।
कस्तो लाग्यो त्यो पत्रकारले राहत लिएर त्यहाँ भन्नु न,
कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ, राम्रै छ,
खुसी लाग्यो?
खुसी लाग्यो।
के नाम रे तपाईँको?
गिर्जाबहादुर थापा।
गिर्जाबहादुर थापा। ल, तपाईँ नाइकी है? तपाईँको सबै आयो तपाईँको अन्डरको?
सबै आयो
हो, ल धन्यवाद छ। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लाग्छ सर।
हो, ल धन्यवाद।
9 जना।
इन्दिराजी, कस्तो लागिरहेछ तपाईँलाई आज यो राहत बाँड्न पाउँदा?
एउटा यो सबै सरकारले व्यवस्थापन गर्नुपर्ने, तर यो पत्रकार महासङ्घले गरेको एकदमै मलाई चाहिँ हृदयदेखि फोटो पत्रकार समूहले जुन यो एउटा काम गर्नुभयो, यो एकदमै अहिले चाहिँ कोरोना भाइरसले मानव जातिकै विनाश गरिराखेको अवस्थामा भोक भोकै जुन कोरोनाको त्रासभन्दा पनि भोकको त्रासले चाहिँ यहाँ मर्ने अवस्था भएको बेलामा यो पत्रकार फोटो पत्रकार महासङ्घको यहाँ एउटा दृष्टि समूहको चाहिँ यो एउटा महान कार्य लाग्यो मलाई र एकदमै म चाहिँ हृदयदेखि हर्षित छु।
फोटो पत्रकार समूह, फोटो पत्रकार समूह तपाईँलाई पार्टिसिपेट हुनु पाएकोमा धेरै खुसी छ।
म त एकदमै धेरै खुसी छु र मैले हिजो जब मैले देखेँ फेसबुकमा सागरजीले स्ट्याटस राखेको देखेँ, हामी यसरी यहाँ जाँदैछौँ, मलाई त्यतिखेरै सम्पर्क गर्न मन लाग्यो र मैले उहाँसँग फोन मागेर बिहानै मैले सम्पर्क गरेँ र म यहाँ म सहभागी हुन पाउँदाखेरि मलाई यो राज्यको ठुलै ठाउँमा सहभागी भएको जस्तो लागेछ, किनभने त्योभन्दा यो महान कार्य लाग्यो मलाई। त्यो भयो
व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई?
व्यवस्थापन मलाई एकदमै राम्रो लाग्यो, किनभने हरेक सामाजिक सञ्जालमा हामीले राहत बाँड्दै गरेको कतै छुइन्छ कि जस्तो गरेर अलग्गै मान्छेलाई मान्छेले नै अछुतो गरेको जस्तो गरी हरेक तरिकाले कसैले लामो लामो लट्ठीहरूले होइन त्यसरी दिएको हरेक दृश्य देख्यो। तर यो एकदमै व्यवस्थापन चाहिँ एकदमै यो उत्कृष्ट छ भन्ने लाग्छ मलाई चाहिँ, र यो उत्कृष्ट नै हो अहिलेसम्म देखिएको जुन राहत वितरण गरेको छ।
Thank
कति राहत वितरण गर्ने ठाउँमा यसरी लिस्ट नेम लिस्ट पनि लिस्टिङ पनि गरेको छैन। एउटै परिवारका मान्छेका 5-5 जनाले पनि लिएको छ र कुनै परिवारको एकजनाले नि पाएको छैन। यो चाहिँ यहाँ भएको छैन। यो चाहिँ मलाई एकदमै राम्रो लागेछ।
thank you.
न्युजलाई सोध्यौँ हामीले, त्यसैले नाम लेखा छानेन। अघि लाइभ दिएको हेरेछु
हो,
महानगर.com ले। छ कति वर्षको,
6 वर्ष।
कति भयो यहाँ आउनुभयो?
अहिले 5 वर्ष भयो आउला त, यसपालि 5 महिना भयो।
कर्णबहादुर विक को?
5 महिना। यहाँ चाहिँ 5 वर्ष यही इँटा पार्ने,
कर्णबहादुर भनेको त्यो कर्णबहादुर विकको मान्छे
बोक्ने
हजुर
आयो।
बोक्ने
इँटा बोक्ने।
ल कर्णबहादुर
आज राहत पाउँदा तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लागेको छ।
अहिलेसम्म पाउनु भएको थिए थिएन?
थिएन, फर्स्ट टाइम हजुर।
फर्स्ट टाइम पाउनुभएको है?
देउसा ग्यापमा बसौँ
4 जना। के के गर्नुहुन्छ यहाँ?
सबै जानु जानु, तपाईँको उता नाम
इँटा बोक्ने।
इँटा बोक्ने।
लेखाइरहेको छ, जानु।
कति कमाउनुहुन्थ्यो काम चले बेला?
खै म त थाहा छैन, पहिलोपटक म
पहिलो पटक कति समय भयो यहाँ?
यहाँ 1.5 महिना जति भयो।
1.5 महिना जति भयो। 1.5 महिनामा एकचोटि नै पैसा लिनु भएन?
पैसा त हप्ता लाग्ने
लालबहादुरको
हप्ता खाने ठिकै हुन्छ।
लाग्ने हुन्छ, हजार हजार हप्तामा 1000 500 दिन्छ।
हजुर।
हामीले सकेको ल्याएको यो फोटो पत्रकारहरूले लिएर आएको हो, तपाईँलाई हामीले मायाले लिएर आएको है। जे छ त्यो बाटो है। एक हप्तालाई चल्छ, जे छ पछि फेरि समस्या भयो भने हामी फेरि सहयोग गर्छौँ है। हामीले पनि मागेरै ल्याएको।
तपाईँलाई कस्तो लाग्यो यो राहत पाउँदाखेरि? खुसी लाग्यो? तपाईँको नाम?
खलबहादुर विक।
खलबार विक। अनि बुवा तपाईँको नाम?
लालबहादुर विक।
कस्तो लाग्यो तपाईँलाई राहत पाउँदा?
ठिक लाग्यो, गजब लाग्यो।
यहाँभन्दा अगाडि पाउनु भएको थियो कि थिएन?
नै पाएको
फर्स्ट टाइम पाउनुभयो है, खुसी लागेको छ। ल,
फोटो पत्रकारहरूले हामीले तपाईँलाई चाहिँ दुःख देख्न नसकेर मायाले तपाईँलाई सहयोग गर्नुपर्छ, किनभने धेरै सहरमा धेरैले सहयोग गरेका छन्।
यो भत्तामा आएर पनि यसरी तपाईँलाई साउले आफ्नो ठाउँमा सहयोग गर्नु आफ्नो ठाउँमा छ, तैपनि हाम्रो आफ्नो मनले खुसी भएर तपाईँलाई चाहिँ राम्रो गरेर केही सहयोग गरौँ भन्ने उद्देश्यले ल्याएको थोरै छ, तैपनि तपाईँलाई 5 दिन एक हप्ता खाना पुग्ला। यदि भएन फेरि पछि पनि समस्या पऱ्यो भने हामी फेरि तपाईँलाई सहयोग गर्छौँ है। हाम्रो चाहिँ फोटो पत्रकारहरूले, राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ यो चाहिँ जम्मा गरेर विभिन्न देशबाट सहयोगी दाजुभाइहरूले पठाएको छ, विदेशमा पनि काम गर्ने फोटो पत्रकारले पठाएको छ होइन, मलेसियामा काम गर्ने दाजुभाइहरूले पनि पैसा पठाएको छ। त्योबाट किनेर हामीले तपाईँलाई चाहिँ यहाँ ल्याएर सामान्य
ए टिभी लागेको मान्छे औषध ल्यायो कि ल्याएन?
है, बुझ्नुभयो नि?
हिजो
फोटो खिच्ने दाइहरूले दिएको भन्नु है, पछि कसैले भन्नु।
किन नल्याएको त?
जानु दिँदैन यहाँ त पुलिसहरू घुमेर के गर्नु?
औषधि किन्नुलाई त दिइहाल्छ नि।
यो मान्छे मरेछ है हो भने अस्ति भने औषधि लिनु जाऊ भनेको।
धेरै थोरै दिएछ, पछि समस्या पऱ्यो भने तपाईँसँग नम्बर छ, फेरि फोन गर्नु है।
खै
आरती पुन लेखेको छ नि, आरती पुन।
हो, आरती पुन हो। ल ल ल ल जानुहोस्।
यो रात तपाईँहरूलाई हामीले चाहिँ किनभने अस्ति देख्नुभएको थियो है, हामी फोटो पत्रकारहरूले चाहिँ तपाईँलाई राहत ल्याइदिएको हो, किनभने हामी सबै साथीहरूले जम्मा पारेर हामीले आफूले पैसा अलिअलि उठाएर किनेर तपाईँलाई ल्याएको, कुनै राज्यले दिएको होइन है।
बालाराम नेपाली, अजय पुन, अजय पुन नै हो। अहिले बोलाउँदा कहाँ थियो त?
हामी व्यक्ति खुसी भएर तपाईँलाई रिपोर्टिङ गर्न आयो, तपाईँको दुःख देख्यो, फोटो खिच्यौँ, त्यो फोटो खिचेकोले माया लागेर तपाईँलाई केही चिज सेवा गरौँ भनेर आएको हो। किनभने यहाँ तपाईँलाई साहुले खाना दिनु होला आफ्नो ठाउँमा छ, तैपनि हामीले केही सहयोग गरौँ भनेर 10 किलो चामल छ, 1 किलो नुन छ, 1 लिटर तेल छ, साबुन छ, बोडी छ, 1 किलो बोडी छ, त्यसै गरी मस्यौराहरू छ होइन। यस्तो चिजहरू चाहिँ हामीले तपाईँलाई नर्मल्ली सामान्य साधारण खानाको लागि चाहिँ यो चिजहरू प्रोभाइड गरेका छौँ। हामी तपाईँले कसैले केही सोध्यो, कोही मान्छे आयो भने फोटो पत्रकारहरू, फोटो खिच्ने दाईहरूले ल्याएर दिएको भन्नुहोस् है, नेपालमा फोटो खिच्ने दाईहरूले ल्याएर दिएको हो भन्नुहोस्। अरू कुनै त्यस्तो राहतहरू आयो भने चाहिँ तपाईँलाई हामी फेरि पनि पछिल्लो समय पछि अप्ठ्यारो पऱ्यो भने हामी फेरि सहयोग गर्छौँ है।
अरे
जे छ त्यसमा चित्त बुझाएर खानु, सबैसँग बराबरै छ, हामीले सायद होला
दलबहादुर खड्का मैले बोलाएर अनि को पठाएको त त्यहाँ? दलबहादुर खड्काको मान्छे गएको छ त्यहाँ।
गएको छैन गर्नुहोस् त अझ। गएको छैन, गएको छैन,
दिदीले लिएर आउनु तपाईँ पनि एउटा
पाउनुहोस् है, त्यहाँ मान्छे गर्नु त प्रदीप सर। यहाँ दलबहादुर खड्काको को आएको यहाँ भर्खरै?
कोही गएको छैन।
ल ल ल आउनु आउनु,
ल आउनु आउनु, ल बस्नुहोस्। 13 जना छ यहाँ।
ल ल दिदी आउनु।
13 जना? ल 13।
ल उठाउनुहोस् ल।
ल
सुकलालको ल्याउनु, मेरो खै त मेरो।
उसलाई दिनु न। तपाईँको त्यहाँ परेछ ल्याउनु यताको।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम चाहिँ अजय लेन्सम्यान भनेर चिन्छन् सबैले।
आज यहाँ आएर चाहिँ यो हरिसिद्धि को चाहिँ झरुवा राशिको यो वज्र इँटा भट्टामा आएर यहाँको चाहिँ मजदुरहरूलाई राहत बाँड्नु पाउँदा यहाँलाई कस्तो लागिरहेछ?
सबभन्दा पहिला त अब हाम्रो देश मात्रै होइन, संसारभरि नै यो कोरोना भाइरसको कारणले गर्दाखेरि जुन समस्या आइपरेको अवस्था छ, त्यो समस्या आइपरेको अवस्थामा सम्पूर्णले सरकारकै मात्र मुख ताक्ने जुन बानी छ त्यो बानी चाहिँ हटाउनुपर्छ र जसले जसको ठाउँबाट जति सक्छन् त्यति चाहिँ सहयोग गर्नुपर्छ भन्ने सोचले नै हामी सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्णले आफ्नो खल्तीबाट आफ्नो गोजीबाट जति सक्छौँ त्यति दिएर सहयोग गर्नको लागि हामी यहाँ आएका हौँ। र यसरी सम्पूर्ण साथीहरूको सहयोगबाट चाहिँ केही परिवारलाई सहयोग दिन पाउँदा चाहिँ खुसी नै लागेको अवस्था छ र आशा छ हामीले यो गरेको कार्यलाई नमुनाको रूपमा लिएर सम्पूर्ण अन्य साथी क्लब ग्रुपहरूले पनि यस्ता समाजसेवाका कामहरू गर्नेछन् भन्ने आशा गर्दछु। फिल्डमा
प्रदीपजी, यहाँको नेतृत्वमा आज यहाँ 62 परिवारलाई, जो विपन्न परिवार छ, असङ्गठित मजदुरहरू छ, उहाँहरूलाई पहिलोपटक, उहाँहरूले नि पहिलोपटक पाएको रे यो राष्ट्रिय फोटो पत्रकार समूहबाट राहत सङ्कलन गरेर यसरी बाँड्नु पाउँदा यहाँलाई कस्तो लागिरहेछ?
क्यामराम्यान जुन गाली गर्ने why cameraman, why cameraman भन्थे, अनि मलाई त्यो शब्द चाहिँ सुन्ने इरिटेट लाग्थ्यो कि। त्यसपछि अब मैले भिडियोग्राफर फोटोग्राफर, आफूले फोटोग्राफर नै छुट्टै छ, भएपछि त अब आफ्नो पेसै यो भएपछि लेन्सम्यान राखौँ भनेर।
हामीले प्रत्येक वर्ष यसरी नै विभिन्न समाजसेवा अन्तर्गतको यो एउटा फोटो पत्रकारको रूपमा हामीले आज यसरी 62 परिवारलाई चाहिँ यो ठाउँमा यो इट्टा भट्टामा आएर राज्यभन्दा धेरै पछाडि छ, तैपनि हामीले केही सहयोग गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ केही दिन अगाडि हामीले यहाँ रिपोर्टिङको क्रममा आइपुगेका थियौँ।
र त्यतिखेर हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ यहाँको व्यथा, यहाँको पीडा र यहाँको समस्या चाहिँ जुन कामदारहरूले व्यक्त गर्नुभएको थियो, त्यो कामदारहरूको समस्यालाई हामीले केही उजागर गर्न सक्यौँ भने, केही सपोर्ट गर्न सक्यौँ भने डेफिनेटली हाम्रो मनमा पनि खुसी आउँछ भन्ने उद्देश्यले चाहिँ राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजे नेपालले विगत 3 वर्षदेखि गर्दै आइरहेको फोटो पत्रकारिता अवार्ड वैशाख 13 गते हाम्रो राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएका छौँ। र त्यो वैशाख 13 गते हामीले यो केही राहतको सामग्रीहरू वितरण गर्ने कि भन्ने सोच पनि हामीलाई थियो। तर हामी वैशाख 15, वाइ वैशाख 15 गते किन कुर्ने, एक महिना भइसक्यो लकडाउन भएको। र यहाँको हामीले रिपोर्टिङको क्रममा चाहिँ यहाँको दाजुभाइ दिदीबहिनीहरू खानाको लागि चाहिँ समस्या छ, उहाँहरूले चाहिँ जुन अनुभव सुनाइसकेपछि हामीले केही समय कुर्नुभन्दा तत्कालै केही कुरा जुटाउन सक्यो भने दिन सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ मैले फेसबुकमा क्याम्पेनिङ गरेँ र फोटो पत्रकार साथीहरूलाई पनि मैले आह्वान गरेँ, हामीले आफ्नो तर्फबाट केही दिन सक्छौँ कि, सधैँ फोटो मात्रै खिच्ने होइन, फोटो मात्रै खिच्ने हातहरूले कहिलेकाहीँ समाजसेवाको लागि पनि त अग्रसर हुनुपर्छ, एउटा केही सन्देश दिउँ न त भन्ने उद्देश्यले नै हामीले, हुन त हामीले धेरै ठुलो सहयोग गरेको होइन, हामीलाई त्यस्तो गर्वको कुरा भन्नुभन्दा पनि हाम्रो एउटा आत्माले चाहेको कुराहरू दिने हो। र हामीले विभिन्न विभिन्न साथीहरूसँग, फोटो पत्रकार साथीहरू जस्तो कोरियामा बस्ने हाम्रो फोटो पत्रकार साथीहरू हुनुहुन्छ, त्यसै गरी मलेसियामा बस्ने विपिन राईहरू जो हुनुहुन्छ, उहाँहरूको आर्थिक सहयोगमा नै हामीले यो आज यसरी बाँड्न सक्यौँ। र त्यसै गरी हाम्रो पूर्व अध्यक्षज्यूहरूको मान सर हुनुहुन्छ, हाम्रो फोटो पत्रकार क्लबकै साथी, फोटो पत्रकार समूहकै साथीहरू पनि हुनुहुन्छ र हामी आफैले पनि स्वयं पैसा उठाएर अध्यक्षज्यूहरूलाई जो चाहिँ यसरी आएर हामीले बाँड्न पाउनु हामीलाई ठुलो कुरा हो। र हाम्रो यो सन्देश हो एउटा, किनभने पोजिटिभ भाइब्स क्रिएट गरौँ भन्ने हो। पत्रकारले खालि फोटो मात्रै खिच्ने हो, अरूको व्यथा मात्रै देखाउने हो भन्ने होइन, अरूको व्यथामा पनि त केही राहत पुर्याउन सकिन्छ नि भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्य चाहिँ सुरुवात गरेको हो। र वैशाख 13 को जुन हाम्रो वार्षिक कार्यक्रम आउँदैछ, त्यो अन्तर्गत यसपालि हामीले यो कोरोनाको महामारीले गर्दा हामीले अवार्ड कार्यक्रमहरू सम्पन्न गर्न गइरहेका छैनौँ। त्यसको अलावा र हामीले यसलाई पनि के एउटा चाहिँ सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्छ र सधैँ राज्यको मात्रै मुख ताक्ने होइन, हामीले सधैँ राज्यलाई मात्रै दोषारोपण देखाउने होइन, हामी आफै पनि सजग भएर केही कुराहरू गर्न सक्छौँ। र अहिले फिल्डमा पत्रकार मात्रै अलिकति फ्रिली हिँड्न पाइरहेछ, त्यस कारण राहत सङ्कलन गर्दा पनि कतै हामीलाई अलिक केही सहज भएको हिसाबले हामीले सामानहरू किन्न, यसरी ल्याउन, जसै गरी हामीसँग लेन्सम्यानहरूको जुन यहाँको साथीहरूले, स्थानीय साथीहरूले गाडी प्रोभाइड गरिदिनु भएको छ, हामीलाई खुसी लाग्छ। उहाँहरूलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यहाँ इँटा भट्टाका सबै मजदुरहरू तपाईँले देखिसक्नु भएको छ, उहाँहरूको खुसीको साथमा हामीले केही खुसी मात्रै थपेका हौँ। यसको लागि यहाँहरूसँग पनि फेरि आभारी छौँ र तपाईँहरूले पनि सहयोग गर्नुभयो, त्यसलाई पनि फेरि धन्यवाद। र राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजे नेपालले फेरि पनि अरू कुनै त्यस्तो दुःख पाएको दाजुभाइ दिदीबहिनीहरू छ भने हामी समाचारको खोजीमा त्यस्तो समस्या पारेर भेटायौँ भने हामी डेफिनेटली उहाँलाई पनि फेरि पनि सहयोग गर्नेछौँ।
धन्यवाद। राजन दाई यहाँ नेपाल फोटो पत्रकार समूहको अध्यक्ष हुनुहुन्छ। यहाँको नेतृत्वको समितिको साथीहरूको नेतृत्वमा आज पहिलोपटक यहाँ चाहिँ राहत वितरण भयो, यहाँलाई कस्तो लागिरहेछ?
यो सबै साथीहरूको सहयोगमा चाहिँ यो गर्न पाएकोमा धेरै सहयोग भएकोले यो यति यहाँसम्म चाहिँ गर्न पाएकोमा धेरै खुसी छु। जस्तै अब यो महामारीको यो कोरोना महामारीले गर्दाखेरि चाहिँ हामीले समाजसेवा गर्नुपर्छ भनेर एउटा चाहिँ नमुनाको रूपमा हाम्रो यो संस्थाले गरेकोमा यो धेरै धेरै मलाई खुसी लागिरहेछ। अनि यहाँको जति पनि यहाँ अहिले हाम्रो यहाँ मजदुरहरू छ, सानो मजदुरहरूको चाहिँ काम गरिरहेकोमा चाहिँ राहत दिनको लागि चाहिँ हामीले चाहिँ यो एकमुष्ट ल्याएर गर्न पाएकोमा खुसी भएको छ।
धन्यवाद। यहाँ अस्ति पनि आउनुभयो रिपोर्टिङको क्रममा, हामीसँगै यहाँ रिपोर्ट गर्नुभयो, जुन रिपोर्ट चाहिँ यहाँले लेखेर संसारभरि रासस मार्फत पठाउनु भयो।
हजुर, हो,
त्यसपछि धेरै साथीहरूले यहाँको रिपोर्टिङ पढिसकेपछि चाहिँ धेरै साथीहरूको मन पलायो, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र आज राहत बाँड्न सफल भयौँ।
बाँड्न पाएँ।
कस्तो लागिरहेछ यहाँलाई?
यो चाहिँ अस्ति हामी 2 दिन अगाडि यहाँ आएका थियौँ। एउटा सानो बच्चा जो स्कुल जान चाहन्छ, बाबा आमाको काखमा बस्न चाहन्छ, ऊ यहाँ खच्चड धपाइरहेको पनि हामीले देख्यौँ। एउटी महिला काखमा दुधे बालक बोकेर मजदुरी गरिराखेको पनि देख्यौँ। ती सबै देख्दाखेरि मनमा एक प्रकारको उद्वेलन पैदा भएको थियो। अवश्य पनि ती उद्वेलनका शब्दहरूलाई मैले समाचारमा उल्लेख गरेँ र समावेश गरेँ। त्यसले एक खालको एउटा सहयोगको भावना विकास भयो साथीहरूमा सबैमा। त्यो आज हामीले यहाँ वितरण गर्न पायौँ, म पनि सहभागी हुन पाएँ। त्यसले चाहिँ एक प्रकारको समाजसेवा गर्नलाई धन होइन, एउटा मन भए पुग्छ भन्ने पनि सन्देश यसले दिएको छ भन्ने मेरो विचार छ। यस्तै यतिखेर संसारभर नै कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणबाट धेरै जनजीवन प्रभावित छ। कतिपय ठुला भनिएका, शक्तिशाली भनिएका देशहरू पनि यतिखेर पीडामा छन् र हाम्रो मुलुक पनि पीडामा छ। आजसम्मको तथ्याङ्क अनुसार हेर्दा 30 जना चाहिँ कोरोना सङ्क्रमित भइसकेको छ। सरकारले लकडाउन घोषणा गरेको छ। कयौँ मजदुरहरू, कयौँ दाजुभाइ दिदीबहिनीहरू यतिखेर सडकमा सडक नाप्दै नाप्दै आफ्नो घर जान लागिराख्नु भएको छ। यस्तो पीडाको बिचमा एउटा सानो सहयोग यो गर्न पाउँदा, समाचारमा उल्लेख गरेर यो सहयोग जुट्दाखेरि पक्कै पनि एउटा सञ्चारकर्मीलाई त्योभन्दा बढी खुसी के होला र? म यो खुसीका शब्दहरू म कसरी व्यक्त गरौँ, मसँग शब्द नै छैन।
धन्यवाद।